म एउटा दलितको छोरी यो मञ्चमा बोल्दै गर्दाखेरि यो समाजमा म यदि बाहुनको छोरी भएर जन्मिएको भए यो संरचनाले मलाई के के फाइदा दिन्थ्यो? मलाई पढ्ने कुराको सुनिश्चिततादेखि लिएर मलाई बोल्ने कुराको सुनिश्चिततासम्म, यो समाजले मलाई हेर्ने दृष्टिकोणसम्मको सुनिश्चितता र यो समाजले मलाई मूल्याङ्कन गर्ने सुनिश्चितता आज मैले दलितको छोरी भएकै कारणले म यो समाजबाट हेपिनु परेको छ। मैले थुप्रै मोडहरूमा विभेद भोगेको छु, मैले थुप्रै मोडहरूमा छुवाछुत भोगेको छु, मैले थुप्रै मोडहरूमा दलितको छोरी भएर पनि तिमी यहाँ पुग्यौ है भन्ने किसिमको घुमाउरो विभेद भोगेको छु। यसकारण मलाई आजको यो बुझाइमा हामीले सुन्ने गरेका छौँ, यो आरक्षण भन्ने कुरा वर्गको आधारमा हो भनेर एउटा भ्रम फैलाइएको छ। तर नितान्त मेरो बुझाइमा आरक्षण कुनै भ्रम होइन। यो लामो समयसम्म राज्यमा एक हिसाबले शोषित गरिरहेका मानिसहरूले राज्यको निकायमा प्रत्यक्ष रूपमा संलग्न हुन नपाएका जाति, समुदाय र यहाँका धार्मिक परिवेशहरूलाई, यहाँको सीमित रूपहरूलाई समावेश गर्ने एउटा व्यवस्थाको रूपमा मैले आरक्षणलाई बुझेको छु। हामीले सुनेका छौँ आरक्षणलाई मान्छेहरूले एउटा मुक्तिको बाटो बनाएको जस्तो पनि देख्छौँ। कतिपय कुराहरू हामीले मिडियामा, इन्टरभ्यूहरूमा, पोडकास्टहरूमा पनि सुनिराखेका छौँ। तर मेरो व्यवस्थामा आरक्षण मुक्तिको बाटो होइन। आरक्षण कुनै पनि हिसाबले मुक्तिको बाटो होइन। आरक्षण एउटा सुधारको सहयोगी मात्राको रूपमा मैले लिएको छु। यो ऐतिहासिक विभेद हटाउनको निम्ति, यो ऐतिहासिक विभेदको विरुद्धमा एउटा क्षतिपूर्तिको रूपमा बुझेको छु। यो अन्य जातलाई कुनै पनि हिसाबले कटौती गरेको विषय भन्ने कुरा म बुझ्दिनँ। सँगसँगै एउटा समुदायको सधैँ एउटा कुनामा परिराखेको मान्छेलाई प्रतिनिधित्व गराउनको निम्ति, अपनत्व महसुस गराउनको निम्ति, यो समाजमा यो देश मेरो पनि हो भन्नको निम्ति आरक्षण व्यवस्था ल्याइएको हो र आरक्षण आजको दिनमा अपरिहार्यता छ। पृष्ठभूमिमा हेरौँ, 2028 सालमा नेपाल दलित समुदायले आरक्षणको सबैभन्दा पहिलो रूपमा प्रयोग गरेको पाइन्छ र यो मुद्दालाई उठाउँदै आएको पाइन्छ। यो सँगसँगै विभिन्न जात जातिहरूले, विभिन्न जनजाति, आदिवासी, महिला, मधेसी समुदायका मानिसहरूले, उत्पीडित समुदायको मानिसहरूले यो मागलाई सङ्घर्षको रूपमा अगाडि उठाउँदै गएको कुरा तपाईँ हामीमा विदित छ। यसकारण पनि हामीले इतिहास पढ्नुपर्छ। आजको जेन्जी पुस्ताहरू, यी सबै हिजोको जनआन्दोलन नभोगेका पुस्ताहरू, हिजोको जनयुद्ध नभोगेका पुस्ताहरू, हिजोको यो समाजको वर्गीय विभेद नभोगेका पुस्ताहरूले आज यो देशमा सबैभन्दा बढी जनयुद्धको उपलब्धिमा रमाइरहेका पुस्ताहरू, सबैभन्दा बढी उपलब्धि उपभोग गरिरहेका पुस्ताहरूले यो सामाजिक सञ्जालमा आजको आरक्षणको विषयलाई कोटा र कोठाको विभेदको बहसलाई मजाकको रूपमा, मिमको रूपमा राख्दै गर्दाखेरि तपाईँहरूलाई इतिहास पढ्न जरुरी छ भन्ने कुरा कहिले पनि लागेन। आजको जेन्जी पुस्ताले यो बुझ्न जरुरी छ। तपाईँले इतिहास पढ्न जरुरी छ। हिजो 1910 का जङ्गबहादुर राणाले जारी गरेको मुलुकी ऐनदेखि लिएर यो समाजमा हुँदा खाने वर्गले गरेका विभेदका तपाईँले पानाहरू, यो विभेदका किस्साहरू पढ्न बाँकी नै छ। तपाईँहरू यो कुरा महसुस गर्न बाँकी नै छ। आज हामीले हेऱ्यौँ भने नीति निर्माण तहदेखि शिक्षाको तहसम्म हामी एक तब्काले विरोध गर्दा गर्दै पनि सरकारी क्षेत्रमा पनि हामी आज यो आरक्षणको कारणले गर्दाखेरि समानुपातिक प्रणाली कतै न कतै लागू भएको छ। यो हिजो नेकपा माओवादी केन्द्रले गरेको यो जनयुद्धको महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएको छु र म आज यस मञ्चमा बोलिराख्नुको एउटा सबैभन्दा महत्त्वपूर्ण then पनि यही कारण हो। हामीले हेऱ्यौँ भने हिजो राज्य सत्ताबाट निरन्तर लाभ पाएका व्यक्तिहरूले आज यो आरक्षणलाई बहसको विषय बनाउनु भएको छ र यो आरक्षणलाई बहुत विरोध गर्दै आउनु भएको छ। यो विषय एकदमै पेचिलो बन्दै गइरहेको छ। तर यो संरचनागत लाभांश हिजोदेखि उठाइरहेका व्यक्तिहरूले यो हिजोको संरचनागत लाभांशसँग जोडिएर हिजो यो देशमा, यो राज्यमा टुप्पी रिँगाएर खाएका व्यक्तिहरूले आज यो देशको वर्गले, आज यो देशको पिछडिएको वर्गले, समुदायले आफ्नो अधिकारका लागि लड्दै गर्दाखेरि तपाईँहरू यो राज्य सत्ता छोड्न पनि तयार हुनुपर्छ। तपाईँहरू आज यो वर्गीय उन्मुक्तिका लागि साथीहरूले आवाज उठाउँदै गर्दाखेरि तपाईँहरूले पाइरहेको लाभांश छोड्न पनि तपाईँहरू तयार हुनुपर्छ। मैले यो जात व्यवस्था आफैमा एक किसिमको आरक्षणको रूपमा बुझ्दै गर्दाखेरि हामीले हिजो हेऱ्यौँ भने समाजको संरचना अनुसार चारवटा वर्णमा विभाजित भएको थियो। त्यसमा हेरौँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। ब्राह्मण जातिले वेद पढ्ने, पुराण पढ्ने, अझ भनौँ शैक्षिक काममा सबैभन्दा अगाडि। क्षत्रिय वर्णले हेऱ्यौँ भने राज्य चलाउनेदेखि लिएर यो युद्ध लड्नेसम्म सबैभन्दा अगाडि। वैश्यलाई हेऱ्यौँ भने हामीले व्यापार व्यवसायको कुराहरूमा सबैभन्दा उनीहरू अब्बल, अनि शूद्रहरूलाई हेर्ने हो भने सेवा गर्ने कुरामा सबैभन्दा अब्बल। हिजोको सामाजिक संरचना अनुसार हामीले बनाएको देख्न सक्छौँ। र आज यो समानुपातिक सुनिश्चितताको कुरा गर्दै गर्दाखेरि केही सिट सुनिश्चितताको भरमा चाहिँ हामीले पिछडिएको वर्गको प्रमुख समस्या, परम्परागत पेसाको कुरा, भूमिहीनताको कुरा, गरिबी निवारणको कुरा, रोजगारीको कुराहरूलाई त यो आरक्षणले अझ।